यो हो दिनहुँ सयौंको संख्यामा श्रद्धालु भक्तजनहरू आउने पवित्र पाशुपत क्षेत्र। हिन्दू धर्मावलम्बीहरूको केन्द्र मानिने पाशुपत क्षेत्रको रहस्य बुझ्न यहाँ वार्षिक हजारौं पर्यटकहरू समेत आउने गरेका छन्। यस बापत पर्यटकहरूका लागि प्रवेश शुल्क अनिवार्य गरिएको छ। अर्कातर्फ श्रद्धालु भक्तजनहरूले पाशुपत क्षेत्रमा रहेका पशुपति, बासुकीनाथ, गुहेश्वरी, नवग्रह, हनुमान, उन्मुक्त भैरव लगायतका झन्डै 700 शक्तिपीठ र मठ मन्दिरमा स्वेच्छाले भेटी चढाउने गरेका छन्। तर श्रद्धालु भक्तजनहरूले चढाउने भेटीलाई पशुपति क्षेत्र विकास कोषले डिजिटल डिस्प्ले मार्फत पशुपतिनाथ र बासुकीनाथ मन्दिरमा उठेको भेटी रकम छिनछिनमा अधावधि गराए पनि अन्य मन्दिरहरूको भेटी भने गुमराहमै राखिएको छ। पशुपतिनाथ मन्दिरको भेटी पारदर्शी बनाउन 7 वर्ष अघि मन्दिर तथा पुजारी व्यवस्थापन नियमावली लागू हुँदा 3 करोड मात्र भेटी सङ्कलन भएकोमा गएको आर्थिक वर्षमा 4 गुणाले वृद्धि भएको छ। अर्थात् गएको आर्थिक वर्षमा 13 करोड 57 लाख रुपैयाँ भेटी सङ्कलन भएको छ। यो रकम पाशुपत क्षेत्रकै विकासमा खर्च गरिने नियमावलीमा उल्लेख छ। तर पशुपति क्षेत्रकै 700 भन्दा बढी शक्तिपीठ र मन्दिरको भेटीलाई नियमन गर्ने निर्देशिका नहुँदा समस्या भएको छ।
पशुपतिनाथ मन्दिर, बासुकी मन्दिर, हनुमान, बुढा नीलकण्ठ र नवग्रहको जुन भेटी चढेको भेटीलाई चाहिँ हामीले हरेक दिन त्यसको गणना गरेर प्रकाशन गर्ने गरेको छौँ।
विकास कोषका अनुसार पाशुपत क्षेत्रका गुहेश्वरी, नवग्रह, हनुमान, उन्मुक्त भैरव लगायतको झन्डै 700 शक्तिपीठ र मन्दिरको भेटीको विषय भने गुठी संस्थानको क्षेत्राधिकारमा पर्दछ। तर गुठी संस्थानले समेत त्यसलाई नियमन गर्न नसक्दा दैनिक र विशेष अवसरमा पाशुपत क्षेत्रकै शक्तिपीठ र मठ मन्दिरमा श्रद्धालु भक्तजनले चढाएको भेटी पुजारीले लिने गरेका छन्।
गुठी संस्थान ऐनले भेटीघाटी व्यवस्थापन गर्न सक्ने व्यवस्था गरेको छ। त्यसमध्ये हामीले केही ठाउँहरूमा गरेका छौँ। जहाँ जहाँ गरिएको छ त्यो ठाउँहरूमा आम्दानी हुन्छ। अब जुन केही ठाउँहरूमा कस्तो छ भनेर भन्दाखेरि त्यो ठाउँका मन्दिरका पुजारी, देउपाला, स्थानीय चाहिँ त्यो समितिहरू उहाँहरूले अब आफैले व्यवस्थापन गर्नुभएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत विशेष महत्व दिएर पूजाआजा गरेपछि व्यापक प्रचार भएको पाशुपत क्षेत्रमा बोलबम, शिवरात्रि, बाल चतुर्दशी लगायतका मात्र होइन, अन्य समयमा समेत दर्शनार्थीको चाप बढ्दै जान थालेको छ। यस बापत वार्षिक करोडौं रुपैयाँ भेटी सङ्कलन भए पनि सो रकमलाई पाशुपत क्षेत्रकै पूर्वाधार निर्माण तथा मर्मत सम्भारमा लगानी गर्न भने सकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र राकेश बाडेका साथ सोनी शाही, काठमाडौँ।